गुच्चीको चस्मा कालो, हातमा सुनको बालो, घाँटीमा सुनको बालो, देख्यौ भने तिम्रो जान्छ सातो। हो के?
हो, एकदमै।
दाइ टोटल कति तोला सुन लाउनु भएको तपाईँले?
My name is Shyam Rana. I'm from Syangja. I live in Kathmandu. I'm going to Australia tour in Teej festival.
Yeah.
Nice to meet you.
Are you singer?
Yeah, I'm singer, versatile singer, all-rounder singer,
Yeah.
single भन्नुभयो कि सिङ्गर भन्नुभयो?
international singer.
Okay, thank you, thank you.
जानेछु के भने हौ तिमीहरूले के सोचे हौ?
Are you singer भन्नुभयो कि are you single भन्नुभयो दाइले?
Yeah, are you single?
म सिङ्गलै छु, यो कसले कोसँग टच छु र म? त्यस्तै बोलेकै छैन।
घाँटीमा छ, तपाईँको कानमा छ, हातमा छ, यहाँ पनि छ।
होला नि अलिअलि 7-8 तोला होला। हुन्छ, अलिअलि त हुन पऱ्यो के अरे, अलिअलि हुन पर्छ। अब भएको यति नै हो, उताबाट थैथाप गरेर ल्याउने हो।
के त एयरपोर्टमै खोजिदिने हो कि फेरि?
हो, खोजिदिँदैनन्, कसले खोजिदिने छ र? चिने खान्छ, मैले चिन्नु भएको छ। श्याम राणा लाउँछन् आफ्नै हो भनेर केही नि गर्दैनन्। खै यस्तै देखेको थिएँ कहिल्यै
साउनको व्रतले होला।
होइन, मेन्टेन पनि गर्नुपर्छ होइन बहिनी?
दुब्लो पनि भएन, यस्तै ज्यान लाएन, यस्तै हो। यसरी स्टेजमा बेसरी उफ्रिने पनि होइन, फुरुर पछाडि जाने, फेरि फुरुर अगाडि आउने, फुरुर पछाडि जाने, यस्तो हामी चाहिँ ए यसो गर्दैनन्।
ए साउन्ड आउँदैन।
आन्टीका मुनिको छम छम बिरुवा सारेर बारेर राखुम्बरीलाई मैले लाउने नौ तोलाको शिरफुल, मैले लाउने नौ तोलाको शिरफुल, देउरानी कान्छीले लायो बरीलाई। लाए पनि केही फिकर छैन, दहिलो लिपन आयो बरीलाई। मैले लाउने नौ तोलाको फुली, नौ तोलाको फुली कत्रो होला हेर्नुहोस् त। मैले लाउने नौ तोलाको फुली, देउरानी कान्छीले लायो बरीलाई, देउरानी कान्छीले लायो बरीलाई। लाए पनि केही फिकर छैन, दहिलो लिपन आयो बरीलाई। ल यस्तै छ।
खै नाच चाहिँ आएन तपाईँको?
हाँ आउँछ, अब त्यही अनुसारको हुन्थ्यो कि ऊ त्यताबाट भट भनेको छ नि, छिटो गर।
नाच डान्स
ए दाइको पनि तिज गीत सुनाउनु त एउटा।
दाइको पनि त्यस गीत सुनौँ न।
म एउटा पुरानो गीत, म आफैले गाएको गीत यहाँहरूको माझमा सुनाउन चाहन्छु। हे वर्षै पछि तिज आउँछ हुन्छ सधैँ झगडा, वर्षै पछि तिज आउँछ हुन्छ सधैँ झगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा, अभागीका दुईटी स्वास्नी दुईटै तगडा, जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, जेठीसँग बोल्यो भने कान्छी त्यसै झर्किन्छे, यता फर्क सानो भन्दा उता फर्किन्छे, यता फर्क सानो भन्दा उता फर्किन्छे, यता फर्क सानो भन्दा उता फर्किन्छे, जति राम्रो गरे पनि देखायौ नि खत, जेठी बुढीको टुक्का है, जति राम्रो गरे पनि देखायौ नि खत, कान्छीको त गुनियो नि धोइदेऊ अब त, कान्छीको त गुनियो नि धोइदेऊ अब त, कान्छीको त गुनियो नि धोइदेऊ अब त, छुरा जस्तै बच्चन लाउँछेस् केही बोल्दिन सानीले, छुरा जस्तै बच्चन लाउँछेस् केही बोल्दिन सानीले, जेठीमाथि कान्छी ल्याए तेरै बानीले, जेठीमाथि कान्छी ल्याए तेरै बानीले।
हुन्छ सधैँ झगडा दुईटै तगडा, दुईटी स्वास्नी दुईटै तगडा, कान्छी त्यसै झर्किन्छे, यता फर्क सानो भन्दा उता फर्किन्छे, राम्रो गरे पनि देखायो नि खाता, कान्छीको नि डोली हो नि ढोइदेऊ अब त।
बाँकी अस्ट्रेलियामा है।
अब त कान्छी ल्याउनु।
धन्यवाद।
यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छौँ र यति बेला हामी कहाँ जान लाउँदैछ यिनीहरू झलल्ल भएर भन्नुहुन्छ भनेदेखि हामी अस्ट्रेलिया जाँदैछौँ। अस्ट्रेलिया कसले बोलायो श्याम राणालाई भन्नुहुन्छ भनेदेखि हामीलाई दिदीबहिनी इभेन्ट्सद्वारा हामी अस्ट्रेलिया टुर गर्दैछौँ, हो कि होइन दाइ? ल
हो एकदमै। सबैलाई नमस्कार, म लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेल। विशेष गरेर दिदीबहिनी इभेन्ट्सद्वारा आयोजित तिज विशेष अस्ट्रेलिया टुरका लागि आज हामी थुप्रै कलाकार साथीहरू अस्ट्रेलिया जाँदैछौँ र म यही मिडिया मार्फत तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण अस्ट्रेलिया निवासी नेपाली समुदायका आदरणीय दिदीबहिनीहरू दाजुभाइहरूलाई हाम्रो अस्ट्रेलिया टुरलाई नजिकैबाट निहालेर गीत सङ्गीतमा, विशेष गरेर तिजका गीत सङ्गीतमा यहाँहरू रम्न रमाउनका निम्ति हामी यहाँहरूले सबैलाई अनुरोध गर्न चाहन्छौँ, एकपटक यहाँहरू सबैसँग भेट्न पाइयोस्, तिज गीतमा रम्न पाइयोस्, नाच्न पाइयोस्, बारुले कम्मर भाँच्न पाइयोस्, होइन श्याम राणा भाइ?
ओके, पक्कै पनि। र हामीसँगै हामी शान्तरानी परियार पनि हुनुहुन्थ्यो, उहाँ अलि आउनु भएको छैन, ढले ढले उहाँसँगै हुनुहुन्छ।
ओ ढले ढले
र सम्झना भण्डारी
भण्डारी हो।
भण्डारी।
ए भण्डारी उहाँ हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
हजुर,
हामी पछि अन्य पार्वती जीसी दिदी पनि हुनुहुन्छ, यसै गरी श्रीकृष्ण बम मल्ल, यसै गरी लक्ष्मी मल्ल लगायतका होल टिमहरू छन्।
रामजी खाँड,
रामजी खाँड दाजु पनि हुनुहुन्छ। हामी 8-9 जना अहिलेको अस्ट्रेलिया टुर चाहिँ एकदमै रमाइलो हुनेवाला छ।
कति दिनको बसाइ हो सर अस्ट्रेलिया तपाईँ?
जाने आउने गरेर मेरो 21 दिन रहेको छ। दाइको कति हो?
ओके,
त्यही हो, 21-22 दिन हो।
त्यही।
त्यही
श्याम त जम्बो टोली हुनुहुँदो रहेछ होइन, यहाँभन्दा अघिल्लोचोटि पनि अस्ट्रेलिया पुगेर आइसक्नु भएको, फेरि पनि यो तपाईँको दोस्रो चोटि हो होइन। के के कसैले बोकेर हिँड्नुभयो त? हातमा सुन, कानमा सुन, आँखामा गुचीको चस्मा, टोपी पनि गुचीकै चस्मा होइन, कसैले पनि महँगो महँगो सामानहरू लिएर जानुभयो होला नि?
अब भएको यही हो सम्पत्ति, अब कता छोडौँ र भनेर अब बोकेर हिँडेको छु र अब बिल भएदेखि आउन जान पाइन्छ,
उहिलेको जस्तो देखिएको।
यस्तै हो। अब
नक्कली त होइन नि?
म कहिले लाउँछु नक्कली, अहिलेसम्म कमाएको यति त हो मेरो।
होइन, खुइल्या भएर सोधे।
त्यसो नभन्नु सरी ल, म त्यस्तो खालको होइन।
ठ्याक्कै कति तोला होला श्यामलाई त्यो हातको बालो?
यो 3 तोला हो।
हातको बालो गोजीको चस्मा कालो गीत सुनाइदिनु एकचोटि।
हो हातमा चस्मा ल
चोलेन्द्र दाई, तपाईँको अस्ट्रेलियाको यात्रा यो पहिलो पटक हो कि?
मेरो पहिलोचोटि हो।
ओके, कतिको एक्साइटेड हुनुहुन्छ? अब जम्बो टोली नै जाँदै हुनुहुन्छ।
एकदमै खुसी पनि छौँ र एकदमै हामी अस्ट्रेलिया निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, स्पेसल्ली दिदीबहिनीहरूसँग भेट भएर तिजको पर्व मनाउँदै तिज गीतसँगै नाच्दै रमाउँदै एउटा वातावरण सिर्जना गर्ने अत्यन्तै मनमा कौतूहलता बोकेर हामी अस्ट्रेलिया लाग्दैछौँ आज।
पक्कै पनि। र सम्पूर्ण अस्ट्रेलियावासी नेपाली भाषी सम्पूर्ण मेरा इस्टर मिस्टर ब्रदर सिस्टर यहाँ सबैलाई चुली निम्त प्रकट गर्न चाहन्छु। अब पर्सि 8 तारिकदेखि मेरो भक्का भक् कार्यक्रम छ र अस्ट्रेलियाको विभिन्न सहरहरू मेलबर्न, क्यानबेरा, के के भन्न आउँदैन मलाई त, ब्रिस्बेन लगायतका सिडनी, ए सबै ठाउँमा हामी घुम्नेछौँ।
ब्रिस्बेन, सिडनी,
कहाँ कहाँ पर्छ त्यहाँ त्यहाँ आइदिनु होला, रमाइलो गर्नु होला। कहिले काहीँ भेट्नु जाँदैन रमाइलो गर्ने, नै भए त कहिले गर्ने त नन्तै त्यस्तै छ।
अब अस्ट्रेलियाको पैसाले श्याम दाई के गर्ने हो नि?
अब कति आउँछ त्यसमा निर्धारण हुन्छ। अब के गर्ने हो र यहाँ आएर ठिकै छ, आयो भने के गरौँला भन्ने छ, मना त छ।
आज त सँगै अब चोलेन्द्र दाई देख्नु भयो भएर नि हो कि त्यति अलिकति लजाएको जस्तो पनि देखियो श्याम राणा
खुल्नु भएन
होइन
दाई, अझै
श्याम सर,
लजाउँदैन, लजाउँदैन, लजाएको र श्याम।
खुल्नु भएको छैन।
म अस्ट्रेलिया भए पनि मेरा इस्टर मिस्टर ब्रदर सिस्टरहरू दर खानु होला राम्रोसँग र आएर मेरा दिदी फुपूहरू सबैजना माइतमा आइदिनु होला। म फोन गर्छु। अहिले आजै मात्रै आएको हाम्रो भिसा चाहिँ, आजै आएर आजै टिकट काटेर हिँडेका हौँ। त्यही भएर मैले घरतिर फोन गर्न पनि भ्याएको छैन। अब गएर एयरपोर्टमा यसो खाली पिरियडमा गरौँला भनेको छु, नै भए उहीँ गएर भिडियो सकाएर देखाउने हो बल्ल।
बुढीलाई के भन्नुहुन्छ?
बुढीलाई पनि फोन गर्ने भ्याएको छैन,
यहीँबाट भन्नु, यहीँबाट।
बाबा आमालाई फोन गर्न पनि भ्याएको छैन।
बुढीलाई के भन्नुहुन्छ त?
यहाँबाट बुढीलाई ल आफ्नो ख्याल गर्नु, आफ्नो ह्याप्पी तिज मनाउनु, त्यसपछि आफ्नो माइत पनि जानु, घरतिर पनि सम्हाल्नु, गाउँ समिति पनि सम्हाल्नु, जम्मै गण्डकी अञ्चल पनि हेर्नु भएको छ अहिले त गण्डकी
ह्याप्पी तिज
गण्डकी प्रदेश।
हो, ल ठिक
अञ्चल परदेश त्यस्तो भएको छ।
अनि के ल्याइदिनुहुन्छ त भाउजूलाई उपहार बाहिरबाट आउँदा?
के ल्याइदिनु, म सल्कै आइदिएँ त्यही हो, अरू के चाहिन्छ? जम्मै भरिपूर्णै छ, भरिपूर्णै छ म भन्दा नि भरिपूर्णै छ।
तपाईँ भाउजूसँग बेसै डराउनुहुन्छ अरे हो? तपाईँ भाउजूसँग बेसै डराउनुहुन्छ अरे श्याम सर?
ल नमस्कार। ए सम्झनी
ए अघिदेखिबाट किन खुल्नु भएन भनेको सम्झना दिदी नदेखेर रहेछ होइन?
नदेखेर रहेछ। हो,
ल सम्झनाजी सबैलाई स्वागत गर्न चाहन्छु। सम्झनाजी आइसक्नु भएको छ। अब शान्तरानी बोल्दा बोल्दा आउनुभयो भने ठिक छ, नै भए कोही बात नै, अलि भएर आउनु त। ल सम्पूर्ण दर्शकहरूलाई ढौ दिनुहोस्।
ढोकिदिनु सम्झना। अब
धन्यवाद धन्यवाद, नमस्कार सबैजनालाई।
ल अब के सोध्न मन छ सम्झना दिदीलाई?
किन ढिलो गर्नु भएको?
होइन, हजुरले फोन गर्नु भएन निस्किने बेलामा, अलिकति जाम पनि भयो।
म त यताउति जाने भनेपछि तै हिजैबाट खुट्टा उचालिएको उचालिए उचालेको उचाले हुन्छ। यिनीहरू त थपक्क उत्तानो परेर सुतेको सुतेको गऱ्यो होला नि किन त, अलिक छिटो गर्नुपर्छ।
म उहाँ पोखराबाट आइसकेँ होइन,
ऊ शान्तरानी यता उत्तानो सुतेर भएन भने फेरि कोल्टो परेर बसी, ढले ढले भने ढलेर बस्छ कि आफै अन्तै।
ढले ढले भयो होला।
त्यस्तो छ। ल ठिक छ। कस्तो लागिरहेछ त?
एकदम रमाइलो, खुसी लागिरहेछ दाइसँग।
कतिचोटि हो तपाईँको यो अस्ट्रेलिया भ्रमण?
मेरो सेकेन्ड टाइम हो यो चाहिँ है।
वाउ नाइस टुर।
टुर
अरू सोध्नु न।
अरू सोध्नु न, इङ्ग्लिसबाट।
अरू त के सोध्ने र जाने कि यही हो मेरो।
ओके सम्झना दिदी, तपाईँको यो दोस्रो पटकको अस्ट्रेलियाको यात्रा होइन, जम्बो टोली नै जाँदै हुनुहुन्छ, कति कति वर्ष पछाडि फेरि अस्ट्रेलिया प्रस्थान गर्दै हुनुहुन्छ?
म लगभग 4 वर्षपछि, 4-5 वर्षपछि फेरि अस्ट्रेलिया यो सँगै दाई भाइहरूसँगको यो यात्रा पक्कै रमाइलो हुनेछ भन्ने आशा गरेको छु मैले।
तपाईँ त मोटाउनु पर्ने, झन् धेरै दुब्लो पो देखेँ मैले, धेरै पछि देखेको भए भएर हो कि
धेरै पछि देखेको भएर पनि होला है।
कि मेन्टेन हो?
होइन होइन, त्यस्तो केही होइन है।
खै यस्तै देखेको थिएँ, कहिल्यै
साउनको व्रतले होला,
होइन, मेन्टेन पनि गर्नुपर्छ होइन बहिनी?
दुब्लो पनि भएन, यस्तै ज्यान लाएन, यस्तै हो। बेसरी स्टेजमा बेसरी उफ्रिने पनि होइन, फुरुर पछाडि जाने, फेरि फुरुर अगाडि आउने, फुरुर पछाडि जाने, यस्तो हामी त ए यसो गर्दैनन्, ठिक्क मेन्टेन गर्छौँ।
ए
ठिक,
के छ
चोलेन्द्र दाइतिर पनि आउन होइन, श्याम दाई मात्रै बोलिराख्नु भएको छ। आजको यात्रा कस्तो होला जस्तो लागिरहेछ श्याम राणा दाई?
एकदमै रमाइलो हुनेछ। सम्पूर्ण कलाकार, विशेष गरेर यहाँ आज जाने हामी कलाकार साथीहरूमा मेरो सबै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँगको यो यात्रा हामी सँगसँगै रमाइलो गरेर जानेछौँ। उहाँ पुगिसकेपछि अझ अस्ट्रेलियामा यसपालिको तिज विशेष कार्यक्रम अत्यन्तै भव्य हुनेछ, किनकि श्याम राणा भाइ हुनुहुन्छ, सम्झना बहिनी हुनुहुन्छ, शान्ता रानी परियार बहिनी हुनुहुन्छ, रामजी खाँड भाइ, हामी थुप्रै कलाकार, पार्वती जोशी होइन, लक्ष्मी मल्ल, श्रीकृष्ण मल्ल, हामी सबै कलाकार साथीहरू विभिन्न स्टेजहरूमा आफ्नो प्रस्तुति राख्नेछौँ। अस्ट्रेलियाका विभिन्न सहरमा अत्यन्तै रमाइलो हुनेछ, हामी अत्यन्तै एक्साइटेड छौँ।
म सोधा मात्रै हो,
सम्झनाजीका पनि धेरै तिज गीतहरू हिट छन् होइन। मेरो माया बसेको ठाउँमादेखि पशुपति शर्मासँग तपाईँले वर्षेनी हिट गीत लिएर आइरहनु भएको छ।
कति छन् कति 101।
के छ यो पालि तिज कोसेलीहरू केही लिएर आउँदै हुनुहुन्छ कि ल्याइसक्नु भयो कि?
यसपालि चाहिँ मेरो अफिसियल नभए पनि मैले आवाज भरेको केही तिज गीतहरू छ, सबैजनाले चाहिँ माया गरिदिनु होला। सम्झना भण्डारी तिज सङ्ग हान्नुभयो भने सबैजनाले आइहाल्छ, एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
मेरो माया बसेको ठाउँमा सुनाउनु रमाइलो पलमा।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
Thank you, thank you, thank you सबैजनालाई है।
ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।
Thank you,
जहाँ रहे पनि खुसी रहनुहोला, सुखी रहनुहोला, उन्नति प्रगति दीर्घायु सुस्वास्थ्य दीर्घको कामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण मिडियाप्रति सम्मान छ। सम्पूर्ण मेरा सिस्टर मिस्टर ब्रदर सिस्टर, मेरा सम्पूर्ण शुभचिन्तकहरू जहाँ रहे पनि सुखी रहनुहोला, तिज मान्नुहोला।
thank you.
सबैलाई I love you.
हामीलाई के ल्याइदिने?
तपाईँ तिजको व्रत बस्नुहुन्छ कि हुन्न रे? प्रश्न आहा,
खाँदै बहँदै खाँदै बहँदै म
मलाई के कसरी ल्याइदिनुहुन्छ अरे एलनाले भने?
हामीलाई के कसरी ल्याइदिने?
चक्लेट।
एल्ना
अब जसले अगाडि अगाडि भेट्छौ त्यसले पाउँछ, अब पछि पछि आउने त फेरि अर्को देश गएपछि हो।
कुन देश जाँदै हुनुहुन्छ अब अस्ट्रेलिया पछि?
फेरि अब गएपछि फेरि कोरिया, कोरिया, कोरियापछि
अमेरिका?
कोरिया
चस्मा, गुच्चीको चस्माको दाम सोध्नु न।
त्यसपछि जाम्ला अमेरिका पनि।
कवि, गुच्चीको चस्मा
गुच्चीको डान्स हान्ने रे।
कति?
गुच्चीको चस्मा
मलाई जान्न मन लाग्यो दुइटै भाइ
अब यो सिम्पल मात्रै हो, ओरिजिनल त लाख रुपियाँ भर आउनु।
Thank you दाइ।
ल हस्, धन्यवाद, thank you.